प्रत्यक्ष रूपमा फेसबुक पेज लाइभबाट र यसै गरेर युट्युब लाइभबाट सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सदाझैँ हरेक दिन बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरूको शनिबार बाहेक हप्ताको अन्य 6वटै दिन तपाईँहरूको सञ्चालन हुने गर्दछ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल हुनुभएको फिडब्याक सेसन हो। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोला। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई जानकारी दिनुहोला, व्यापक रूपमा सेयर गर्नुहोला। यो निःशुल्क हो र यसरी निःशुल्क रूपमा सहजीकरण गर्दै गर्दा अन्य साथीहरूलाई पनि केही न केही भए पनि यसबाट सहजीकरण हुन्छ भन्ने कुरा मैले अपेक्षा लगेको छु। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्, यसलाई व्यापक रूपमा सेयर गर्नुहोस् र अन्य साथीहरूलाई पनि पुर्याउनु होला। र तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि मोटिभेसन हो। नयाँ नयाँ चाहिँ प्रश्नहरू ल्याउने, अझै अपडेटेड प्रश्नहरू ल्याउने र यसरी दैनिक रूपमा यो फिडब्याक सेसन सञ्चालन भनेको तपाईँहरूको चाहिँ सेयर, तपाईँहरूको सहभागिताले नै हामीलाई हौसला दिने हो है, यसरी बुझ्नुहोला। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अबको केही बेरमै म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र जीके फिडब्याक सेसन जीके सबैका लागि सुरु गर्ने नै छु। र मैले अघि पनि भने व्यापक रूपमा सेयर गरौँ, अरू साथीहरूमाझ पुर्याउँ। साँच्चीकै रूपमा तपाईँहरूलाई आस्पन सरको फिडब्याक सेसन मन परिरहेको छ। एम्बिसन गुरुको यो अनलाइन प्लेटफर्मबाट सञ्चालन भएको यो फिडब्याक सेसनले तपाईँहरूलाई साँच्चीकै रूपमा लाभ दिइरहेको छ, तपाईँहरूको जीकेको तयारीलाई सहजीकरण गरिरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने अब मैले धेरै भनिराख्न पर्दैन, म आजभोलि एकदमै छिटो तपाईँहरूलाई टाइमै सुरु गरिहाल्छु। र सुरुमै साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरौँ। सेयर गरेर केही पनि जाँदैन। र अर्को कुरा भनेको आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, ताकि अन्य फुर्सदको समयमा सुन्न र यसबाट हेर्न सकिन्छ, लाभ लिन सकिन्छ। र सुरुमै है त, र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले टाइममै सुरु गरिहाल्छु, तपाईँहरू सेयर गरेर चाहिँ अल्छी गर्न भएन। मैले अघि पनि भने साथीहरू, यो फिडब्याक सेसन भनेको निःशुल्क हो, त्यही भएर अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी भइरहेको छ है भन्ने कुरा जानकारी दिनुहोला, किनकि तपाईँहरूको चाहिँ जानकारीले, तपाईँहरूको सेयरले अरू साथीहरूको तयारीलाई पनि केही न केही भए पनि सहजीकरण गर्नेछ। र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला, ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ है त। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल साथीहरूले च्याट गर्नुहोस् त साथीहरू है। ल साथीहरूले चाहिँ कहाँ कहाँदेखि सुनिरहनु भएको छ एकैछिन धैर्य गर्नुहोला। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, म तपाईँहरूलाई अबको केही बेरमा सुरु गरि नै हाल्छु है त। ल नमस्ते नमस्ते है, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई स्वागत छ। यो चाहिँ पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई उपयोगी हुन्छ। शिक्षक सेवा आयोगतर्फ माध्यमिक तह, आधारभूत तह, लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक यसै गरी संस्थान होइन, सुरक्षा निकाय, पाठ्यक्रममा जीके भएका सबैजना साथीहरू चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन सरको फिडब्याक सेसनमा जोडिने भन्ने कुरा चाहिँ माइन्ड मेकअप गराउनु होला। र जोडिने बित्तिकै चाहिँ एकदमै अल्छी नगरिकन अनुशासित तरिकाले है, तपाईँहरूको सेयर गर्न केही पनि जाँदैन। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरू माझ पुगोस् भन्ने नै हुन्छ। ल मैले धेरै ढिला गरिनँ, तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरू माझ पुर्याएर 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नका लागि है त। ल हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, तपाईँहरूकै लागि हो साथीहरू। यति धेरै हामीले मिहिनेत गरिरहेका छौँ, त्यो कुरा बुझ्नु पर्यो है। एकदमै चाहिँ अनुशासित तरिकाले यसलाई चाहिँ अरू साथीहरू माझ पुर्याउनुहोस्। ल कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूलाई च्याट गर्नुहोस् है। साथीहरू चाहिँ कहाँदेखि सुन्दै हुनुहुन्छ त? ल ओके, साथीहरूको कमेन्ट मैले पढिरहेको छु है। सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा स्वागत छ है। नमस्ते एभ्रिवान।
गुड इभिनिङ है, नमस्ते सर भनिरहनु भएको छ। सबैजना साथीहरूलाई चाहिँ स्वागत गरेँ है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है त। GK king book is best भन्नुभएको छ, ल धन्यवाद है। तपाईँले सल्लाह सुझाव दिनुहोला है। र कविताजी धन्यवाद, एकदमै तपाईँलाई शुभकामना छ। ओके, र युट्युबबाट जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस्। र हाम्रो चाहिँ यो फिडब्याक सेसन भनेको तपाईँहरूको शनिबार चाहिँ हुँदैन, शनिबार बाहेक अन्य हप्ताको छवटै दिन यथासम्भव है। अब कुनै दिन व्यस्त भइयो भ्याइएन भन्ने चाहिँ तपाईँहरूको हुँदैन, यथासम्भव भएसम्म मैले हप्ताको अन्य छवटै दिन गर्छु, शनिबार चाहिँ फिडब्याक सेसन हुँदैन। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। तपाईँहरू जोडिँदै हुनुहुन्छ र साथीहरूले चाहिँ यसलाई सेयर गर्दै सहभागी जनाउनु पर्यो र सेयर गर्न चाहिँ अल्छी फिटिक्कै गर्न भएन है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम र नोट गर्ने बानीको पनि विकास गरौँ। र अर्को कुरा भनेको तपाईँहरूको यो निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यही भएर तपाईँलाई जे आउँछ त्यही कमेन्ट गर्नुहोस् र अहिले यहाँ बिग्रेर केही फरक पर्दैन, इक्जाममा बिग्रिनु भएन है, कुराकानी त्यो। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो? 2004 माघ 19, 2004 माघ 13, 2004 माघ 17, 2004 माघ 15 गरेर चारवटा विकल्पहरू दिएको छ। सबैजना साथीले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कहिले जारी भएको थियो भनेर तपाईहरुलाई आजको लागि पहिलो नम्बर प्रश्न दिएको छ। मिलाउनै पर्ने प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्न हो है। ल भन्नुहोस्, नेपालको संवैधानिक इतिहासको विकास क्रमलाई हेर्ने हो भने नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो र प्रश्नले यही सोधेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ कहिले जारी भएको थियो भनेर सोध्यो र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ होइन। र अन्य कमेन्ट गर्नुभएका साथीहरू चाहिँ एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है त। ल हेर्नुहोस्, प्रश्नले के भनेको छ, प्रश्नतिर लागौँ। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004 अथवा नेपालको पहिलो संविधानको नाम के हो भनेर तपाईँलाई सोध्यो भने नेपाल सरकार वैधानिक कानुन 2004 भनेको नेपालको पहिलो संविधान हो। र अब यो पहिलो संविधानको कुरा गर्ने हो भने थोरै इतिहासको कुरा हो र पहिलो संविधान हो। यसमा चाहिँ के थियो त? 6 भाग थियो। नेपालको पहिलो संविधानमा 6वटा भागहरू थियो, 68वटा धारा थियो र एउटा अनुसूची थियो हो। 68वटा धारा थियो र एउटा अनुसूची थियो र एक अनुसूची थियो। यो कुरा बुझ्नु पर्यो नेपालको संविधानको पहिलो के अरे नेपालको चाहिँ इतिहासको पहिलो संविधानमा। र यो कसको पालामा हो भनेर सोध्यो भने पदम शमशेरको पालामा साथीहरू। नेपालको संविधान अथवा नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004 कुन राणा प्रधानमन्त्रीको पालामा जारी भएको थियो भनेर सोध्यो भने पदम शमशेरको पालामा जारी भएको थियो। र तपाईँलाई जारी मिति सोधेको छ 2004 माघ 13 गते हो। र यसै गरेर चाहिँ 2005 वैशाख 1 गतेबाट लागू हुने भनेर भनिएको थियो है। वैशाख 1 गतेबाट लागू भनिएको थियो, तर यो लागू हुन चाहिँ पाएन है त, लागू भएन भनौँ न है त। हुने भनिएको वैशाख 1 गतेदेखि चाहिँ हुने भनिएको हो, लागू हुने भनिएको, तर चाहिँ लागू हुन पाएन। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो है त। पारित चाहिँ के भएको थियो त? यो जारी चाहिँ भएको थियो 2004 माघ 13 गते जारी भयो। र अन्य मोहन शमशेर लगायतका अन्य राणाहरूलाई जनताको नाममा संविधान दिएको मन परेन र त्यो कारणले गर्दाखेरि चाहिँ पदम शमशेरले पदबाट हट्न बाध्य पनि बनाइयो र 2004 माघ 13 गते जारी र कहिले चाहिँ लागू हुने भनिएको थियो त? 2005 वैशाख 1 मा लागू हुने भनिएको, तर लागू चाहिँ हुन पाएन अथवा लागू भएन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। 6 भाग 68 धारा 1 अनुसूची, कसको पालामा? पदम शमशेरको पालामा। यति कुरा चाहिँ तपाईँहरूले नेपाल सरकार वैधानिक कानुन 2004 अथवा नेपालको पहिलो लिखित संविधान रहेछ। यसरी 2004 माघ 13 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल आजको लागि पहिलो नम्बर प्रश्न 2004 माघ 13 भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। र यस सँगसँगै हामी आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ। र दोस्रो नम्बर प्रश्न के भनेको छ भने साथीहरू तपाईँहरूलाई स्क्रिन मार्फत देखिसक्नु भएको छ, औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन बनेको छ? Option number 1 Nepal, option number 2 Bharat, option number 3 Thailand, option number 4 चीन।
है। कार्बन व्यापार भनेको चाहिँ बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले हैन कम कार्बन उत्सर्जन गर्ने मुलुकहरूलाई एउटा चाहिँ जलवायु वित्तको तर्फबाट चाहिँ रकम उपलब्ध गराउने कार्यलाई हामी कार्बन व्यापार भन्छौँ। र औपचारिक रूपमा कार्बन बेच्ने अथवा कार्बन व्यापार गर्ने देश चाहिँ कुन बनेको छ भनेर तपाईँहरूलाई चाहिँ सोधेको छ है। कार्बन व्यापार गर्ने देश एकदमै पछिल्लो चर्चामा आएको विषय हो कार्बन व्यापार, सोध्न सक्छ तपाईँहरूलाई। नेपाल पनि एउटा कार्बन व्यापारका हिसाबले एकदमै सम्भावना बोकेको मुलुक हो हैन, त्यो तपाईँहरूलाई अवगत नै छ। औपचारिक रूपमा कार्बन व्यापार गर्ने अथवा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन बनेको छ भनेर सोधेको छ। अब यसमा तपाईँलाई के के सोध्न सक्छ यता ध्यान केन्द्रित गर्नुहोस्। अघि मैले पनि भनिसकेँ कार्बन व्यापार भनेको के हो त, धेरैलाई यो थाहै छैन। कार्बन बेच्ने भनेको के हो, कार्बन व्यापार अथवा कार्बन बेच्ने भनेको के हो भने जस्तै कार्बन उत्सर्जन, धेरै कार्बन उत्सर्जन गर्ने देशहरू जस्तै हाम्रो छिमेकी देशहरू भारत, चीनहरूले धेरै कार्बन उत्सर्जन गर्छन्, त्यो तुलनामा हामीले कम कार्बन उत्सर्जन गर्छौँ। तर कार्बन उत्सर्जन हुँदाखेरि वातावरण प्रभाव पर्दाखेरि त चीनलाई मात्र भारतलाई मात्र वातावरण प्रभाव पर्छ भनेर त वायुमण्डलले जलवायुले भन्दैन नि त। हो, त्यो अवस्थामा कम कार्बन उत्सर्जन गर्ने देशहरूलाई जलवायु संरक्षणका लागि जुन जलवायु कोषबाट रकम उपलब्ध गराइन्छ हो त्यही कुरालाई कार्बन व्यापार भनिन्छ। यसरी हेर्ने हो भने औपचारिक रूपमा कार्बन चाहिँ बेच्ने पहिलो एसियाली मुलुक को बनेको छ त नेपाल बनेको छ। अब यसमा चाहिँ हाम्रै देश नेपाल बनेको छ। नेपाल भनेको कार्बन व्यापारका हिसाबले एउटा राम्रो सम्भावना बोकेको देश पनि हो। र यसरी चाहिँ अब कति वित्त जलवायु चाहिँ वित्त भयो चाहिँ नेपालमा भित्रिनेछ त 55 लाख अमेरिकी डलर है, 55 लाख अमेरिकी डलर नेपालमा भित्रिने। यो सँगसँगै 55 लाख अमेरिकी डलर भित्रिने। र अर्को तपाईँलाई यो कार्बन व्यापारकै यही सन्दर्भमा कहिले गरेको थियो नेपालले औपचारिक रूपमा सुरु, र अर्को भनेको चाहिँ के सम्झौता मार्फत गरेको थियो। हेर्नुहोस् त, एउटा सम्झौता कहिले र कुन सम्झौता भनेर सोध्न सक्छ। यो सालमा नेपालले गरेको सम्झौता एउटा कहिले गर्यो र अर्को के सम्झौता गर्यो त है, सम्झौता कहिले र अर्को के नामको सम्झौता गर्यो, यो कुरा बुझ्नु पर्यो। कार्बन व्यापारको सन्दर्भमा नेपालले गरेको सम्झौताको नाम के हो भनेर सोध्यो भने लिप कोलिसन हो है। लिप कोलिसन, लिप कोलिसन नामक कोलिसन, यो नोट गर्नुहोस्, लिप कोलिसन नामक सम्झौतामा हस्ताक्षर गरेको छ जुन चाहिँ कार्बन व्यापारसँग सम्बन्धित छ, लिप कोलिसन। र नेपालले कहिले गर्यो त 2026 जनवरी 23 मा चाहिँ सम्झौता गरेको थियो अथवा सम्झौतामा हस्ताक्षर गरेको थियो भन्ने बुझ्नु पर्यो। 2026 जनवरी 23 होइन त, 2026 जनवरी 23 यसरी चाहिँ बुझ्नु पर्यो। बुझ्नुभयो साथीहरू, 2026 जनवरी 23 मा चाहिँ गरेको है, 26 जनवरी 23 मा गरेको सम्झौतामा हस्ताक्षर। र के कुन सम्झौता, लिप कोलिसन सम्झौता। र यसै गरेर चाहिँ कति भित्रिने नेपालमा 55 लाख अमेरिकी डलर जलवायु वित्तका रूपमा भित्रिने। र यस सँगसँगै पहिलो एसियाली मुलुक हाम्रै देश नेपाल बनेको छ। यसरी नेपाल भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प नेपाल है। ल, जम्मा 400 सेयर अरू साथीहरू खोए, यत्रो 4000 प्लस साथीहरू सुनिरहनु भएको छ, तर 1000 सेयर नै भएन क्या, यो मजै भएन क्या साथीहरू, अल्छी नगर्नुहोस् है। हेर्नुहोस् त, तपाईँहरूका लागि यत्रो मिहिनेत गर्दै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन अपेक्षा भनेको धेरैजना साथीहरूलाई पुगोस् भन्ने हुन्छ। त्यही भएर आजभोलि मैले टाइममै सुरु गरिदिइरहेको छु, तर सेयर गर्न चाहिँ अल्छी नगरौँ है साथीहरू। ल, विश्व भूगोलमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने जल संयोजन सीमा है, अथवा चाहिँ यसलाई सन्धि पनि भन्छ, देखाएका मध्ये कुन हो? Option number 1 Kapur Sagar, option number 2 Lal Sagar, option number 3 Bering Sagar, option number 4 Ural Sagar. हेर्नुहोस् त, विश्व भूगोलमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने जल संयोजन सीमा देखाएका मध्ये अथवा सन्धि देखाएका मध्ये कुन हो त है? सागर कुन हो? कपुर सागर, लाल सागर, बेरिङ सागर र युराल सागर। यसरी एसिया र अरूको विभिन्न चाहिँ सन्धिहरूको सन्दर्भमा मैले तपाईँलाई भनेको छु, यो पढाएको छु है। रेगुलर क्लासमा हामीले छलफल गरेकै प्रश्न हो। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त। ल, अब हामी प्रश्नतिर लागौँ है त। ल, अब फिडब्याकतिर लागौँ। प्रश्नले के भनेको छ भने आजको लागि तेस्रो नम्बर प्रश्न हेर्नुहोस् त, विश्व भूगोलमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने जल संयोजन अथवा छुट्याउने सन्धि देखाएका मध्ये कुन हो भनेको छ। र तपाईँलाई एउटा युराल सागर, बेरिङ सागर, कपुर सागर, लाल सागर भनेको छ। यो युराल चाहिँ सागर नभएर पर्वत हो है। युराल भनेको चाहिँ के हो त? पर्वत, अथवा यसलाई चाहिँ हामी युराल माउन्टेन भनेर भन्छौँ है, युराल माउन्टेन भनेर भन्छौँ।
यो के हो भन्ने कुरा पनि म तपाईँलाई भन्छु। जस्तै युराल माउन्टेन भनेको चाहिँ के हो भने एसिया र युरोप छुट्याउने। तपाईँहरूलाई एसिया र युरोप छुट्याउने पर्वत कुन हो भनेर तपाईँलाई सोध्यो भने एसिया र युरोप छुट्याउने पर्वत भनेको के रहेछ? युराल पर्वत। यो कुरा बुझ्ने, छुट्याउने पर्वत। अनि त्यसै गरी बेरिङ सागर भनेको के हो त? बेरिङ सागर भनेको चाहिँ एसिया र यो प्रशान्त महासागर अन्तर्गत पर्ने सागर हो। एसिया र उत्तर अमेरिका छुट्याउने, एसिया र उत्तर अमेरिका छुट्याउने सागर कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि एसिया र उत्तर अमेरिका छुट्याउने चाहिँ बेरिङ सागर हो है। यो कुरा बुझ्ने, एसिया र उत्तर अमेरिका छुट्याउने। अनि लाल सागर अथवा यसलाई हामी रेड सी भन्छौँ। लाल सागर अथवा रेड सीले के गर्छ? यसले चाहिँ एसिया र अफ्रिका छुट्याउँछ, एसिया र अफ्रिकाको सिमाना छुट्याउँछ, एसिया र अफ्रिका छुट्याउने अथवा एसिया र अफ्रिकाको बिचमा रहेको सागर कुन हो भनेर तपाईँलाई सोध्यो भने यसरी बुझ्नु पर्यो, एसिया र अफ्रिकाको बिचमा रहेको लाल सागर हो अथवा रेड सी हो। यसले नै के गर्छ? एसिया र अफ्रिकालाई छुट्याउँछ। यसको एन्सर यही हो। अर्को धेरै पटक सोधेको भनेको भूमध्य सागर, इङ्ग्लिसमा मेडिटेरेनियन सी भन्छ। भूमध्य सागरको बारेमा पनि धेरै सोधेको छ। यो मेडिटेरेनियन सी भूमध्य सागर भनेको चाहिँ एसिया, युरोप र यसै गरी अफ्रिका तिनवटै महादेशको सिमाना छोएको सागर भूमध्य सागर हो, मेडिटेरेनियन सी हो। यसले भौगोलिक रूपमा हेर्ने हो भने युरोप र अफ्रिकालाई छुट्याउँछ साथीहरू है। युरोप र अफ्रिकालाई छुट्याउने काम गर्छ भूमध्य सागरले। ल, युरोप र अफ्रिकालाई छुट्याउने, तर यसले एसियाको पनि सिमाना छोएको छ साथीहरू है त। छुट्याउने र एसियाको पनि सिमाना छोएको र तिनवटा महादेशको सिमाना छोएको सागर कुन हो भनेर सोध्यो भने मेडिटेरेनियन सी अथवा भूमध्य सागर। यो पनि महत्त्वपूर्ण छ र प्रश्नले चाहिँ एसिया र अफ्रिका महादेशको सोधेको कारणले गर्दा एसिया र अफ्रिकाको बिचमा रहेको अथवा एसिया र अफ्रिकालाई अलग गराउने सागर भनेको रेड सी, लाल सागर है त। ल, लाल सागर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 लाल सागर है। ओके, र यस सँगसँगै चौथो नम्बर प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नुभयो र प्रश्नले के भनेको छ भने नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको पहिलो ब्याङ्क कुन हो है? अप्सन नम्बर 1 नेपाल राष्ट्र bank, option number 2 option number 1 Nepal Rastra bank, option number 2 Krishi Vikas bank, option number 3 Nepal bank limited, option number 4 Rastriya Banijya bank है। यो युट्युबबाट सुनिरहनुभएका साथीहरू यदि मोडिरेटरले चाहिँ फेरि अनावश्यक अब कार्य सम्पादन गर्न सकेनन्, अनावश्यक कमेन्ट गर्यो भने हैन चाहिँ मलाई यो म्यासेज पठाउनु होला है। कोही साथीहरू युट्युबबाट सुनिरहनुभएका साथीहरूले मलाई म्यासेज पठाउनु, म हटाइहाल्छु। अनि अर्को कुरा भनेको चाहिँ बिहान पनि हुन्छ, फेरि त्यस्तो मोडिरेटरलाई चाहिँ कारबाही पनि हुन्छ है। र मलाई म्यासेज गर्नु होला कोही साथीहरूले त्यस्तो चाहिँ लाग्यो भने है त। ल ओके, नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको पहिलो ब्याङ्क कुन हो भनेको छ। अब यसमा मैले तपाईँलाई ब्याङ्कसँग सम्बन्धित सामान्य जानकारी पढाउँदाखेरि के भनेर पढाएको छु साथीहरू, ल हेर्नुहोस् त। नेपालको चाहिँ पहिलो ब्याङ्क भनेको चाहिँ नेपाल ब्याङ्क लिमिटेड हो। राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क हो, नेपालको सेन्ट्रल ब्याङ्क भनेको राष्ट्र ब्याङ्क हो होइन। तर नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको भनेको चाहिँ फुल ओनरसिपमा नेपाल सरकारको स्थापना भएको चाहिँ ब्याङ्क भनेर सोधेको छ। हेर्नुहोस् त, नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ नेपालको पहिलो ब्याङ्क हो है। नेपाल ब्याङ्क लिमिटेड भनेको नेपालको पहिलो ब्याङ्क, केही पनि भनेको छैन। नेपालको पहिलो ब्याङ्क कुन हो भनेर तपाईँलाई सोध्दै गर्दाखेरि नेपालको पहिलो ब्याङ्क भनेको नेपाल ब्याङ्क लिमिटेड, यो सबैजना साथीलाई थाहा छ, यसमा कुनै पनि कन्फ्युज छैन होइन त। नेपाल ब्याङ्क लिमिटेड 1994 कार्तिक 30 भनेर पढ्नु नै भएको छ। 1994 कार्तिक 30 मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो, जुन नेपालको पहिलो ब्याङ्क हो। र नेपाल राष्ट्र ब्याङ्क भनेको चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क अथवा नेपालको केन्द्रीय ब्याङ्क 2013 वैशाख 14 मा स्थापना भएको, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 2013 वैशाख 14 मा स्थापना भएको हो। र राष्ट्र ब्याङ्क भनेको चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क अथवा केन्द्रीय ब्याङ्क हो है। नेपालको चाहिँ केन्द्रीय ब्याङ्कका रूपमा कुन ब्याङ्कलाई चिनिन्छ? नेपाल राष्ट्र ब्याङ्कलाई चिनिन्छ। र अर्को तपाईँलाई नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको भनेर सोधेको छ। यसरी हेर्नुहोस् त, नेपाल सरकारको पूर्ण स्वामित्वमा अथवा नेपाल सरकारको पूर्ण लगानीमा भनेर तपाईँलाई सोध्न सक्छ। पूर्ण सरकारी लगानी अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय वाणिज्य ब्याङ्क 2022 माघ 10 मा स्थापना भएको थियो है। 2022 माघ 10 मा स्थापना भएको राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको नेपाल सरकारको पूर्ण लगानी अथवा पूर्ण सरकारी लगानी भन्छ है।
पूर्ण सरकारी लगानी भने पनि हैन, पूर्ण सरकारी लगानीमा स्थापना भएको भने पनि अथवा नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको भने पनि यो चाहिँ 2022 माघ 10 गते स्थापना भएको राष्ट्रिय वाणिज्य ब्याङ्क आरबिबी नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको पहिलो ब्याङ्क हो। ल, राष्ट्रिय वाणिज्य ब्याङ्क भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। ल ओके, र यस सँगसँगै पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न, देखाएको भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये कुन रोग भिटामिन डी को कमीले हुने गर्दछ? अप्सन नम्बर 1 स्कर्बी हुनु, अप्सन नम्बर 2 रगत बग्ने समस्या, अप्सन नम्बर 3 रिकेट्स हुनु, अप्सन नम्बर 4 बाँझोपनको समस्या अथवा बाँझोपन हुनु। देखाएका मध्ये कमीले लाग्ने, भिटामिनको कमीले विभिन्न रोगहरू लाग्छन् हो, त्यो भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये भिटामिन डी को कमीले कुन रोग लाग्दछ त है? स्कर्बी हुनु, रगत बग्ने समस्या, सामान्य चोटपटक लाग्दा पनि रगत धेरै बग्छ हैन, त्यो रगत धेरै बग्ने समस्या भनेको चाहिँ के कारणले गर्दा हो त? अनि त्यसै गरी अर्को तपाईँलाई रिकेट्स हुनु भन्छ, अर्को बाँझोपन हुनु, यो भिटामिनको कमीले लाग्ने रोगहरूको सन्दर्भमा पनि तपाईँहरूलाई सोधिरहेको छ इक्जामहरूमा हैन। ल ओके, अब धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। हेर्नुहोस् त, अब यहाँ दिएका विकल्पहरूमध्ये जस्तै कुन कुन भिटामिनले लाग्ने रोगहरू दिएको छ त? रिकेट्स हुनु, स्कर्बी हुनु, रगत बग्ने समस्या, बाँझोपन हुनु भनेको छ। स्कर्बी हुनु भनेको चाहिँ भिटामिन सी, भिटामिन सीको कमी भयो भने स्कर्बी हुन्छ है, भिटामिन सीको कमी स्कर्बी। सामान्य चोटपटक लाग्दा पनि धेरै रगत बग्छ भने त्यो रगत बग्ने समस्या भनेको भिटामिन के को कमीले गर्दा हुन्छ साथीहरू। यदि भिटामिन के को कमी भयो भने सामान्य चोटपटक लाग्दा पनि धेरै रगत बग्छ। र बाँझोपनको समस्या अथवा बाँझोपन हुनु भनेको चाहिँ फेरि भिटामिन ई को कमीले हो। यदि मानव शरीरमा भिटामिन ई को कमी बाँझोपन अथवा निसन्तान भन्छ अनि त्यो बाँझोपनको समस्या भनेको भिटामिन ई को कमीले हुन्छ। र प्रश्नले देखाएको भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये भिटामिन डी को कमीले कुन रोग हुन्छ भनेको चाहिँ रिकेट्स। रिकेट्स चाहिँ भिटामिन डी को कमीसँग सम्बन्धित छ। अब ए र बी त तपाईँलाई थाहा छ, रतन्धो र बेरी बेरी होइन। रतन्धो भनेको रातिमा आँखा नदेख्ने होइन समस्यालाई रतन्धो भन्छ। यो रतन्धो भनेको चाहिँ भिटामिन ए को कमी, भिटामिन ए को कमी भयो भने रतन्धो हुन्छ। भिटामिन ए को कमीले गर्दा लाग्ने रोगलाई चाहिँ हामी के भन्छौँ? रतन्धो भन्छौँ। र बेरी बेरी भनेको चाहिँ भिटामिन बीसँग सम्बन्धित छ है त। बेरी बेरी भनेको चाहिँ भिटामिन बीको कमीले गर्दा लाग्ने रोग भनेको बेरी बेरी हो है। र तपाईँलाई प्रश्नले भिटामिन डी भनेको कारणले गर्दा rickets is the correct answer. ल, रिकेट्स भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 रिकेट्स हुनु। ओके, छैटौँ नम्बर प्रश्न, विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाहरूको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 एकवटा, अप्सन नम्बर 2 दुईवटा, अप्सन नम्बर 3 तिनवटा, अप्सन नम्बर 4 चारवटा। साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ यो फिडब्याक सेसनले लाभ दिइरहेको छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने साथीहरू सेयर गर्न चाहिँ कसैले पनि कन्जुस नगर्नु होला। मैले बारम्बार भनिरहेको छु, किनभने तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि हौसला हो क्या। यसरी हेर्नुहोस् त, एउटा रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दाखेरि हाम्रो पनि त एउटा एक्सपेक्टेसन हुन्छ होइन। त्यो कुरा चाहिँ तपाईँहरूले त्यसरी बुझ्नु पर्यो है। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरूमध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाहरू कति छन् भन्छ। अब यसमा तपाईँलाई दुई थरीबाट क्वेसन सोध्छ, ध्यान दिनु होला है। अब यसमा तपाईँलाई सोध्ने भनेको यो जुन वर्गीकरण अन्तर्गत चाहिँ एउटा त विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू कति छन्, 10वटा छन् हो, यो सबैलाई थाहा छ। जम्मा भनेको 10वटा छन्। विश्व सम्पदामा सूचीकृत जम्मा नेपाली सम्पदाहरू 10वटा छन् है। र यो 10वटा सम्पदामध्ये हामीले दुईवटा तरिकाबाट वर्गीकरण गर्छौँ। यो कोशी पाँचौँलाई सोधिसकेको छ, तपाईँलाई सोध्न सक्छ। एउटा वर्गीकरण भनेको त प्रमुख यसलाई चाहिँ प्राकृतिक र कृत्रिम भन्छ है, प्राकृतिक र कृत्रिम, अथवा चाहिँ यो कृत्रिमलाई चाहिँ सांस्कृतिक पनि भन्छ है, सांस्कृतिक अथवा धार्मिक भन्न सक्छ। अनि त्यसै गरी अर्को 10वटालाई अर्को विभाजन गर्दाखेरि उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र कति छन् र अर्को उपत्यका बाहिरका कति छन् त है, अर्को उपत्यका बाहिरका कति छन्, यसरी तपाईँले वर्गीकरण गरेर बुझ्नु पर्यो। प्राकृतिक सम्पदाहरू यो 10वटा मध्ये प्राकृतिक भनेको चाहिँ दुईटा छन्, एउटा दुईटा भनेको चाहिँ एउटा चितवन नेसनल पार्क, अर्को सगरमाथा नेसनल पार्क। त्यो दुईवटा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ प्राकृतिक हुन्। त्यो बाहेक बाँकी भनेको 8वटा चाहिँ सांस्कृतिक अथवा कृत्रिम हुन्। यही क्वेसन कोशी पाँचौँलाई सोधेको थियो 2080मा, धेरैजना साथीहरू चिप्लिनुभयो है। विश्व सम्पदा देख्ने बित्तिकै 10 लगाइहाल्ने बानी छ नेपालीको। तर प्राकृतिक भन्यो भने 2, कृत्रिम अथवा सांस्कृतिक भन्यो भने 8 र जम्मा 10। उपत्यकाभित्र र बाहिरको कुरा गर्ने हो भने उपत्यकाभित्र काठमाडौँ उपत्यकाभित्र 7वटा छन् र काठमाडौँ उपत्यका बाहिर 3टा छन्। यो 3टा भनेको चाहिँ एउटा चितवन नेसनल पार्क भइहाल्यो, अर्को सगरमाथा नेसनल पार्क भइहाल्यो, अर्को लुम्बिनी चाहिँ एरिया होइन, लुम्बिनी क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज र यसै गरेर चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र लुम्बिनी क्षेत्र गरेर चाहिँ 3टा उपत्यका बाहिर छन्। अरू सबै काठमाडौँ, भक्तपुर, ललितपुरभित्र नै छन्। प्रश्नले काठमाडौँ उपत्यका बाहिरका सम्पदाहरूको सङ्ख्या कति छ भनेको छ, त्यो चाहिँ 3टा छ। 3टा भनेको एउटा लुम्बिनी है, लुम्बिनी क्षेत्र, अर्को भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को चितवन राष्ट्रिय निकुञ्ज। ल, सगरमाथा राष्ट्रिय निकुञ्ज अनि यसै गरी चितवन राष्ट्रिय निकुञ्ज र लुम्बिनी क्षेत्र गरेर 3टा चाहिँ उपत्यका बाहिर छन्, अरू उपत्यकाभित्र छन्। यसरी 3वटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3, 3वटा। ओके, अगाडि बढौँ र सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न है, सातौँ नम्बर प्रश्न चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र सातौँ नम्बर प्रश्न चाहिँ के भनेर सोधेको छ भने साथीहरू तपाईँहरूलाई नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ? अप्सन नम्बर 1 4 प्रकारका, अप्सन नम्बर 2 3 प्रकारका, अप्सन नम्बर 3 2 प्रकारका, अप्सन नम्बर 4 5 प्रकारका है। नेपालमा हाल कति प्रकारका मान पदवी विभूषण, यो मान पदवी विभूषण भनेको ठुला विभूषणहरू हुन् है, ठुला पुरस्कारहरू। मान पदवी विभूषण कति प्रकारका छन्? 4, यसै गरी 3 अनि यसै गरेर 2 र 5 प्रकारका। ल, कमेन्ट गर्नुहोस्। यसै गरेर फिडब्याकतिर लागौँ। नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको कुरा गरेको छ होइन, जस अन्तर्गत चाहिँ त अब जस अन्तर्गत मान पदवी विभूषणको कुरा गर्ने हो भने एउटा नेपाल रत्न भइहाल्यो है, नेपाल रत्न मान पदवी विभूषण है एउटा। अनि त्यसै गरी अर्को भनेको चाहिँ राष्ट्र गौरव मान पदवी विभूषण, राष्ट्र गौरव। अनि यसै गरी अर्को राष्ट्रदीप, हेर्नुहोस् है योबाट के के सोध्छ त्यो सबै भनिदिन्छु तपाईँलाई। राष्ट्रदीप, अर्को जनसेवाश्री, जनसेवाश्री। यो चारवटा भनेको नेपालमा प्रचलित रहेका मान पदवी विभूषण हुन्। नेपाल रत्न, राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवाश्री। यसरी हेर्ने हो भने हाल नेपालमा कति प्रकारका मान पदवी विभूषण रहेछन् त? 4 प्रकारका मान पदवी विभूषण प्रचलनमा रहेछन्, जसमध्ये नेपाल रत्न भनेको नेपालको सबैभन्दा ठुलो पुरस्कार हो, सबैभन्दा ठुलो मान पदवी विभूषणको नाम के हो भनेर सोध्यो भने नेपाल रत्न यो ठुलो हो। र अर्को भनेको यो नेपाली नागरिकलाई मात्र प्राप्त प्रदान गरिन्छ, नेपाली नागरिकले मात्र पाउँछ, यो विदेशीले पाउँदैन है, नेपाली नागरिकले मात्र पाउने भनेर सोध्यो भने पनि यही हो। बुझ्नुभयो मैले भन्न खोजेको? नेपालमा 4 प्रकारका मान पदवी विभूषण छन्। त्यो 4 प्रकारका मान पदवी विभूषणबाट तपाईँले यो चारवटै जान्नु पऱ्यो, कुन कुन हुन्, कहिले कुन होइन भनेर सोधिन सक्छ। र अर्को भनेको नेपालको सबैभन्दा ठुलो मान पदवी विभूषण भनेर सोध्यो भने नेपाल रत्न। र अर्को यो तिनवटा चाहिँ राष्ट्र गौरव, राष्ट्रदीप र जनसेवा श्री भनेको नेपाली नागरिक र गैर नेपाली नागरिक अथवा विदेशी नागरिकले पनि पाउँछ। तर नेपाल रत्न भनेको नेपाली नागरिक बाहेक अन्यले पाउँदैन, विदेशी नागरिकले चाहिँ पाउँदैन र ठुलो मान पदवी विभूषण पनि नेपाल रत्न हो। यसरी नेपालमा हाल प्रचलनमा रहेका विभूषण भनेको कति प्रकारको रहेछ? 4 प्रकारको is the correct answer. ल, 4 प्रकारको भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है त। ल, आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 4 प्रकार। ओके, र यस सँगसँगै आठौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि आठौँ नम्बर प्रश्न, शाहवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन्? Option number 1 Ranbahadur Shah, option number 2 Pratap Singh Shah, option number 3 Surendra Bir Bikram Shah, option number 4 Rajendra Bikram Shah. शाहवंशीय राजामध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन् भनेर सोधेको छ है। रणबहादुर शाह, प्रताप सिंह शाह, सुरेन्द्र विक्रम शाह र राजेन्द्र विक्रम शाह गरेर चारवटा विकल्पहरू दिएको छ र साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। पृथ्वीनारायण शाह भनेको नेपाल एकीकरणका नायक है। पृथ्वीनारायण शाह भनेको नेपाल एकीकरण गर्ने हैन राजा र शाहवंशीय राजाहरूमध्ये एकदमै योगदान गरेका राजा हुन् पृथ्वीनारायण शाह। र पृथ्वीनारायण शाहभन्दा पछाडि राजा बनेका उनका छोरा को हुन् भनेको छ। यसको सही विकल्प भनेको चाहिँ प्रताप सिंह शाह है। प्रताप सिंह शाह भनेको चाहिँ हेर्नुहोस् त, आठौँ नम्बर प्रश्न चाहिँ के हो भने प्रताप सिंह शाह चाहिँ, प्रताप सिंह शाह भनेका पृथ्वीनारायण शाहका छोरा हुन् है। पृथ्वीनारायण शाहपछि राजा हुने उनका छोरा, राजा हुने उनका छोरा यिनै हुन्, हुने उनका छोरा। र अर्को तपाईँले यसमा नछुटाउनु पर्ने कुरा भनेको चाहिँ हामीले प्रताप सिंह शाहलाई, पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाहलाई चाहिँ के भन्छौँ भने योग्य पिताका अयोग्य पुत्र भनेर चिन्छौँ। पिता चाहिँ योग्य होइन, योग्य पिता, तर पिता अनुसारको चाहिँ उनले एकीकरणलाई कन्टिन्युटी दिन सकेनन्, त्यो काम गर्न सकेनन्। त्यो कारणले गर्दा योग्य पिताका अयोग्य पुत्र है भनेको छोरा होइन, योग्य बुवा चाहिँ योग्य भए तर छोरा चाहिँ के भन्दा अयोग्य भए र त्यो उपनामले हामी नेपालको इतिहासमा प्रताप सिंह शाहलाई चिन्छौँ। र योग्य पिताका अयोग्य पुत्र उपनामले चिनिने है, योग्य पिताका अयोग्य पुत्रका उपनामले चिनिने प्रताप सिंह शाह भनेको पृथ्वीनारायण शाहपछि राजा बनेका है। प्रताप सिंह शाह भनेको पृथ्वीनारायण शाहपछि राजा बनेका उनका छोरा हुन्। र प्रताप सिंह शाह भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई कमेन्ट गर्नु पर्यो है। ल ओके, र यस सँगसँगै आजको लागि 9 नम्बर प्रश्नतिर लाग्यौँ र 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ है। र आजको लागि 9 नम्बर प्रश्न, नेपालमा हालसम्म प्रचलित रहेका कागजी नोटहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 12वटा, अप्सन नम्बर 2 10वटा, अप्सन नम्बर 3 9वटा, अप्सन नम्बर 4 11वटा है। प्रश्नले के भनेको छ भने नेपालमा हालसम्म प्रचलित रहेका कागजी नोटहरूको सङ्ख्या कति छ? हेर्नुहोस् कतिवटा कागजी नोट छन् अहिलेसम्म? 12वटा, 10वटा, 9वटा, 11वटा। पहिलो पटक चाहिँ 2002 असोज 1 गते त्रिभुवनका पालामा होइन, राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेरका पालामा नेपालमा कागजी नोटको सुरुवात भएको हो अथवा कागजी नोट चाहिँ प्रचलनमा आएको हो। र हालसम्म प्रचलनमा रहेका कागजी नोटहरू कतिवटा छन् भनेर तपाईँलाई सोधेको छ। हेर्नुहोस् त, अब यसको थोरै यसको कन्सेप्ट हेरौँ है। नेपालमा कागजी नोटको कुरा गर्ने हो भने नेपालमा कागजी नोटको कुरा गर्ने हो भने 2002 असोज 1बाट सुरु भएको हो नेपालमा पहिलो पटक है। 2002 असोज 1 यो मिति भनेको चाहिँ नेपालमा कागजी नोटको सुरुवात भएको मिति हो। र नेपालमा पहिलो पटक कागजी नोट अथवा 2002 असोज 1 गते कागजी नोट सुरु हुँदाखेरि त्यति बेलाका राजा चाहिँ त्रिभुवन थिए र प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए है। राजा चाहिँ त्रिभुवन हो, नेपालमा पहिलो पटक कागजी नोट प्रकाशन हुँदाखेरिका राजा। र यसै गरी प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए होइन। प्रधानमन्त्री को थिए त? जुद्ध शमशेर थिए। यो बेसिक कुरा तपाईँले यसरी बुझ्नु पर्यो। कागजी नोटको इतिहास भनेको यही हो। कागजी नोटको सुरु भनेको चाहिँ यसरी 2002 असोज 1बाट सुरु भएको रहेछ। र प्रश्नले चाहिँ हालसम्म प्रचलनमा रहेका कागजी नोटहरूको सङ्ख्या कति छ भनेको छ। अब अहिलेसम्म कागजी नोटहरू एउटा 1 भइहाल्यो, अर्को 2 भइहाल्यो, एउटा 5 भइहाल्यो, एउटा 10 भइहाल्यो, अर्को भनेको चाहिँ 20 हो, अर्को 25 पनि आएको छ, 50 पनि छ, 250 पनि छ होइन। अनि यसै गरेर चाहिँ 100, अनि त्यसै गरेर चाहिँ 500, 250 र 1000 पुग्यो। 1 2 3 4 5 6 7 8 9 10 11, डबल हो क्या? 1 2 3 1 1 2 3 4 5 6 7 8 9 10 11 12, यो 250 डबल भएछ होइन, 250 डबल हो, 250 डबल लेखियो। ल हेर्नुहोस् त, 1 2 5 10 20 25 होइन, 25 50 100 500 250 1000। अहिलेसम्म आएका कागजी नोटहरू यिनै हुन्। यसरी हेर्ने हो भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा। अहिलेसम्म चाहिँ नेपालमा 11वटा नोटहरू प्रचलनमा रहेका छन्, हालसम्म प्रचलनमा रहेका कागजी नोट। र यसरी चाहिँ 11वटा भनेर बुझ्नु पर्यो है त। र 11वटा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल, र यसरी 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने मनोजजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 371 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र 10औं नम्बर प्रश्न, रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित छ? Option number 1 Bhojpuri, option number 2 Newari, option number 3 Limbu, option number 4 Maithili. ल भन्नुहोस् त, रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित छन्? करिब करिब 5000 जना साथीले एकसाथ सुनिरहनु भएको छ हामीलाई फेसबुक र युट्युब गरेर। सबैजना साथीलाई स्वागत छ। यो सेसन तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। तपाईँहरू जोडिनुहोस्, यसको लाभ लिनुहोस् र अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तकहरूलाई चाहिँ यसरी भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो र एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गरेको हुनु पर्यो है। ल, रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू प्रचलित पनि छ होइन। यो लिपि भनेको चाहिँ नेवारी भाषासँग सम्बन्धित छ साथीहरू। अब यहाँ तपाईँलाई दिएका मध्ये हेर्नुहोस् त, प्रश्नतिर लागौँ। रञ्जना, ब्राह्मी, कुटिला, पाँचमूल प्रचलित पनि हो है। प्रचलित आदि लिपिहरू चाहिँ कुन भाषासँग सम्बन्धित छन् त? यो चाहिँ नेवारी भाषासँग सम्बन्धित छन्। अब यसमा त झन् तपाईँले यो दुईटा जान्नै पर्ने लिपिहरू हुन्, जस्तै रञ्जना लिपि अनि यसै गरी यो ब्राह्मी लिपि भनेको त महत्त्वपूर्ण लिपि छँदैछन्। किन? रञ्जना भनेको चाहिँ नेपालले युएनओको सदस्यका लागि निवेदन दिएको लिपि हो। नेपालले युएनओको सदस्यको लागि है, युएनओको सदस्यको लागि निवेदन दिएको, सदस्यको लागि निवेदन दिएको लिपि, निवेदन दिएको लिपि, निवेदन दिएको लिपि कुन हो भनेर सोध्यो भने रञ्जना लिपि हो, नेवारी भाषाको लिपि होइन। अनि ब्राह्मी लिपि भनेको नेपालको सबैभन्दा पुरानो लिपि, नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भनेर सोध्यो भने नेपालको सबैभन्दा पुरानो लिपि भनेर चाहिँ हामी यो ब्राह्मी लिपिलाई चिन्छौँ। यसका अतिरिक्त जस्तै मैथिली, लिम्बू र भोजपुरी भनेको छ। अब मैथिली भाषाको लिपि भनेको के हो त? तिरहुता लिपि। तिरहुता लिपि चाहिँ मैथिली भाषासँग सम्बन्धित छ, तिरहुता लिपि। अनि यसै गरेर चाहिँ भोजपुरीको कैथी, कैथी लिपि कुन भाषासँग सम्बन्धित छ भनेर सोध्यो भने होइन, भोजपुरीको लिपि भनेको चाहिँ कैथी हो। अनि यसै गरेर चाहिँ सिरिजङ्गा लिपि भनेको लिम्बू भाषासँग सम्बन्धित छ है त। सिरिजङ्गा लिपि भनेको चाहिँ सिरिजङ्गा लिपि भनेको लिम्बू भाषासँग सम्बन्धित छ। हेर्नुहोस् त साथीहरू, रञ्जना, ब्राह्मी, कुटिला, पाँचमूल, प्रचलित आदि लिपिहरू नेवारी भाषासँग होइन। नेपाली भाषाको लिपि भनेको के हो? देवनागरी लिपि हो नि, हो त्यस्तै भने हो क्या, देवनागरिक लिपि हो नि नेपाली भाषाको लिपि हो, त्यस्तै भनेर तपाईँलाई सोधेको हो। श्रीजङ्गा लिम्बूको, कैथी भोजपुरीको, तिरहुता मैथिलीको र प्रश्नले दिएका लिपिहरू नेवारी भाषासँग सम्बन्धित छन् र नेवारी भनेका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है त। ल, आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 नेवारी है। ओके, गोमाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ र लगायत सबैजना साथीलाई बधाई छ। गोमा विष्ट, यसै गरी मिसाजी लगायत है 446 प्लस साथीहरूलाई चाहिँ बधाई छ। र 11औं नम्बर प्रश्न, मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा रहेको छ? Option number 1 Chepang, option number 2 Satar, option number 3 Lohmi, option number 4 Dolpo. ल भन्नुहोस् त, मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा छ? चेपाङमा छ कि, सतारमा छ कि, लोहोमीमा छ कि, डोल्पोमा छ त है? साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। कमेन्ट कम्प्युटिङ भइरहेको छ। ओके, ल अब फिडब्याकतिर लागौँ है।
र यसको सही विकल्प भनेको चाहिँ सतार हो है त। ल, सतार भनेका साथीहरूको मिलेको छ। जस्तै अब हामीले के भनेको छ प्रश्न, सतार हैन, सतार यसको सही विकल्प हो। र प्रश्नले तपाईहरुलाई के भनेको छ भने मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा छ भनेको छ। सतार हो। यो चाहिँ पश्चिम नेपालको, त्यसमा के अरे सरी पूर्वी नेपालको र त्यसमा पनि तराईको क्षेत्र, जस्तै तराईको क्षेत्र पूर्वी नेपालको भनेको जस्तै झापा, मोरङ हैन, सुनसरी लगायतका क्षेत्रहरूमा चाहिँ रहेको जाति भनेको सतार जाति हो। र सतार जातिमा ससुराको मृत्युपछि बुहारी पनि विधवा हुने चलन पनि सतार जातिमै छ। र मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन रहेको जाति भनेको चाहिँ सतार जाति हो है। र अर्को कुरा भनेको ससुराको मृत्यु भइसकेपछि बुहारी समेत विधवा हुने चलन अथवा विधवा मानिने चलन भनेको पनि सतार जातिमा प्रचलित छ। यो भनेको पूर्वी तराई जिल्लामा प्रचलित छ है त। पूर्वी तराई भनेको सुनसरी, झापा, मोरङ लगायतका क्षेत्रमा प्रचलित रहेको छ। सतार भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल, मुख्य भनेको झापा, मोरङ, सुनसरी क्षेत्र। ओके, र यस सँगसँगै 11औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सबैजना साथीलाई बधाई छ। र 12औं नम्बर प्रश्न, नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? Option number 1 Bikram Samvat 1789, option number 2 Bikram Samvat 1889, option number 3 Bikram Samvat 1899, option number 4 Bikram Samvat 1799। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए भनेर चारवटा विकल्पहरू दिएको छ। ल भन्नुहोस् त। र यो मिलाउनै पर्ने प्रश्न हो है। पृथ्वीनारायण शाहको राजाको सन्दर्भमा हैन तपाईहरुले जस्तै दिएका चारवटा विकल्पहरू यहाँ दिएको छ, 1789, 1788, के अरे 1889, 1899 र 1799 भनेको छ। 1779 पौष 27 गते, 1779 पौष 27, पुस 27मा पृथ्वीनारायण शाहको जन्म भएको थियो। र 20 वर्षमा है, 20 वर्षमा 1799, 79को 20 वर्ष भनेको 99 चैत 25मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेका थिए। अब यसरी हेर्ने हो भने पृथ्वीनारायण शाह कति वर्षको उमेरमा राजा बनेका रहेछन्? 20 वर्षको उमेरमा। र कतिौँ गोर्खाका राजा? दशौँ गोर्खाका राजा है, दशौँ गोर्खाका राजा। यो तपाईँले बुझ्नै पर्यो है, गोर्खाका राजा। आफ्नो जन्ममिति चाहिँ बिर्सिँदा पनि फरक परेन, तर जिके पढ्ने साथीहरूले पृथ्वीनारायण शाह जन्मेको मिति जान्नै पर्छ। 1779 पौष 27मा के भएको रहेछ? जन्मेको रहेछ, जन्मेको जन्ममिति रहेछ पृथ्वीनारायण शाहको। र 1799 चैत 25मा चाहिँ अथवा 20 वर्षको उमेरमा दशौँ गोर्खाका राजाका रूपमा पृथ्वीनारायण शाह गोर्खाका राजा भएका थिए। यसरी तपाईँलाई पुरा मिति दिएको छैन, पुरा मिति पनि जान्ने 1779 चैत 25 हो। र यहाँ चाहिँ विक्रम सम्वत मात्रै र साल मात्रै दिएको कारणले गर्दा 1799 is the correct answer. ल, विक्रम सम्वत 1799 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल, आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प विक्रम सम्वत 1799 है। ओके, र यस सँगसँगै आजको लागि 13औं नम्बर प्रश्न, प्रथम विश्वयुद्धमा देखाएका मध्ये कुन राष्ट्र मित्र राष्ट्र अन्तर्गत सहभागी भएको थियो? Option number 1 Turkey, option number 2 Italy, option number 3 Portugal, option number 4 Germany है। ल भन्नुहोस्, प्रथम विश्वयुद्धमा देखाएका मध्ये कुन राष्ट्र मित्र राष्ट्र अन्तर्गत, मित्र राष्ट्र भनेको यता यो बेलायत अनि यसै गरेर अमेरिका लगायतका चाहिँ मुलुकहरूलाई मित्र राष्ट्र भन्छ होइन, मित्र राष्ट्र अन्तर्गत सहभागी थियो भनेर सोधेको छ।
Very good. ल, यसको सही विकल्प भनेको चाहिँ इटाली हो साथीहरू। इटाली भनेको चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ धुरी राष्ट्र अन्तर्गत समावेश थियो है। इटाली भनेको चाहिँ के हो भने प्रथममा फर्स्ट वर्ल्ड वार प्रथममा मित्र राष्ट्र होइन, अमेरिकाहरू लगायत बेलायतका राष्ट्रहरू मित्र राष्ट्र हो, प्रथममा मित्र। र दोस्रोमा चाहिँ फेरि जर्मनी जापानसँग थियो, दोस्रोमा धुरी राष्ट्र है, धुरी राष्ट्रबाट सहभागी भएको है त, धुरी राष्ट्रबाट सहभागी भएको मुलुक भनेको इटाली हो। यो इटाली दोस्रोमा पनि सुरुमा त मित्र राष्ट्रमै थियो, पछि चाहिँ धुरी राष्ट्रमा गएको हो कि होइन। रुस अनि यसै गरेर चाहिँ अमेरिका लगायतका क्षेत्रहरूलाई, अमेरिका, रुस, बेलायतलाई, जापानलाई चाहिँ प्रथममा चाहिँ के थियो, मित्र राष्ट्र थिए। र इटाली भनेको चाहिँ दोस्रोमा धुरी राष्ट्र भए पनि प्रथममा चाहिँ इटाली पनि मित्र राष्ट्र अन्तर्गत नै थियो। र यसको सही विकल्प भनेको चाहिँ इटाली। ल, इटाली भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। र आजको लागि 13 नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुष्पराजजी लगायत सुजितजी सबैजना साथीलाई बधाई छ। 266 प्लस साथीले सही विकल्प दिनुभएको छ, बधाई छ है त। ल ओके, 14 नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 14 नम्बर प्रश्न, सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? Option number 1 Kumari bank limited, option number 2 Everest bank limited, option number 3 Laxmi bank limited, option number 4 Nabil bank limited. ल भन्नुहोस्, सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो त है? सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? Kumari bank limited, Everest bank limited, Laxmi bank limited, Nabil bank limited. ल, दिएका चारवटा विकल्पहरूमध्येबाट एसएमएस मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ मैले तपाईँलाई स्पष्ट रूपमा भनेको छु। कुमारी ब्याङ्क लिमिटेडबाट सुरुवात भएको भनेको चाहिँ इन्टरनेट ब्याङ्किङ सेवा है। इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात कुन ब्याङ्कबाट भयो भनेर तपाईँलाई सोध्यो भने है, इन्टरनेट ब्याङ्किङ सेवाको सुरुवात भनेको चाहिँ कुमारीबाट हो। र एसएमएस मोबाइल ब्याङ्किङ भनेर सोध्यो भने चाहिँ यो लक्ष्मी ब्याङ्कबाट सुरुवात भएको थियो। नबिल ब्याङ्कबाट सुरु भएको भनेको चाहिँ क्युआर कोड, पहिलो पटक क्युआर कोड, अहिले सजिलो भएको छ नि है, क्विक रेस्पोन्स भन्छ। पहिलो पटक क्युआर कोड सुरु गर्ने ब्याङ्क, क्युआर कोड है, पहिलो पटक क्युआर कोड सुरु गर्ने ब्याङ्क कुन हो भनेर तपाईँलाई सोध्यो भने क्युआर कोड सुरु गर्ने ब्याङ्क भनेको नबिल ब्याङ्क हो। र एभरेस्ट ब्याङ्क लिमिटेडले पहिलो पटक एटिएम कार्ड सुरु गरेको थियो है, यो पनि धेरैपल्ट सोधेको छ। पहिलो पटक एटिएम कार्ड चाहिँ सुरु गर्ने ब्याङ्क कुन हो भनेर सोध्यो भने पहिलो पटक एटिएम कार्ड सुरु गर्ने चाहिँ एभरेस्ट ब्याङ्क हो। र क्रेडिट कार्ड सुरु गर्ने भनेर सोध्यो भने फेरि हिमालयन ब्याङ्क है। क्रेडिट कार्ड सुरु गर्ने, क्रेडिट कार्ड सुरु चाहिँ कसले गरेको थियो त? हिमालयनले गरेको थियो। यसरी बुझ्नु पर्यो है त। ल कपी गर्नुहोस् यो चाहिँ हिमालयनले सुरु गरेको, हिमालयन ब्याङ्क लिमिटेडले चाहिँ क्रेडिट कार्ड, एटिएम कार्ड सुरु गर्ने एभरेस्ट, पहिलोपटक क्युआर कोड सुरु गर्ने नबिल, इन्टरनेट ब्याङ्किङ सुरु गर्ने कुमारी। तर तपाईँलाई एसएमएस मोबाइल ब्याङ्किङ सोधेको छ, एसएमएस मोबाइल ब्याङ्किङ सेवा सुरु गर्ने लक्ष्मी ब्याङ्क लिमिटेड। ल लक्ष्मी ब्याङ्क लिमिटेड भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। ल ओके, र यसै गरेर चाहिँ आजको लागि 15 नम्बर प्रश्नतिर लागौँ। र 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र प्रश्नले चाहिँ के भनेको छ भने साथीहरू, विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो अथवा सबैभन्दा धेरै विद्युतको पहुँच भएको प्रदेश कुन हो? Option number 1 Gandaki Pradesh, option number 2 Koshi Pradesh, option number 3 Bagmati Pradesh, option number 4 Madhesh Pradesh. ल हेर्नुहोस् त, विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो? गण्डकी, कोशी, बागमती र मधेस। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, त्यो भएर चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोला है।
फुर्सदको समयमा हेर्न सकिन्छ। विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश भनेको छ र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 मधेस प्रदेश है। ल, मधेस प्रदेश भनेका साथीहरूको मिलेको छ 301 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। मधेस प्रदेशमा चाहिँ है, मधेस प्रदेशमा चाहिँ के छ भने 100% चाहिँ घरधुरीमा के भएको छ, विद्युत पहुँच पुगिसकेको छ र मधेस प्रदेश हो। र थोरै चाहिँ कर्णाली प्रदेश है, विद्युतीकरण थोरै भएको 7वटा प्रदेशमा थोरै चाहिँ कर्णाली प्रदेश हो र धेरै भएको चाहिँ मधेस प्रदेश हो। र अर्को कुरा तपाईँलाई एउटा मैले क्वेसन सोधेँ, ल भन्नुहोस् त, अझै पनि राष्ट्रिय प्रसारण ग्रिड होइन विद्युतको चाहिँ पुग्न नसकेको जिल्ला कुन हो ल भन्नु त? 77वटा जिल्लामध्ये अझै राष्ट्रिय प्रसारण ग्रिड है, अझै राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला 77वटा जिल्लामध्ये अझै राष्ट्रिय प्रसारण ग्रिड है, राष्ट्रिय प्रसारण ग्रिड विद्युतको चाहिँ राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला कुन हो? नसकेको जिल्ला ल भन्नुहोस्। 77वटा जिल्लामध्ये विद्युतसँग सम्बन्धित राष्ट्रिय प्रसारण ग्रिड पुग्न नसकेको जिल्ला कुन हो? भेरी गुड, हुम्ला है। धेरैले ठिकै भन्नुभएको छ, कतिपयले अरूको भन्नुभयो, हुम्ला हो साथीहरू। हुम्लामा अझै पनि राष्ट्रिय प्रसारण ग्रिड पुग्न सकेको छैन। ल, 15 नम्बर प्रश्नको सही विकल्प चाहिँ मधेस प्रदेश हो। ओके, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस्। जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनु होला। र यसै गरेर चाहिँ प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आसपन सरको फिडब्याक सेसनलाई छुट्याउने भनेर सोही अनुसार समय व्यवस्थापन गर्नु पर्यो होइन। र विगतमा पनि धेरै इक्जामहरूमा चाहिँ जिके कसरी पढ्ने के पढ्ने भन्ने आइडिया समेत थाहा नपाउनुभएका साथीहरूलाई यो फिडब्याकबाट धेरै नै उपयोगी भएको छ होइन, धेरै लाभान्वित हुनुभएको छ यो फिडब्याक सेसनबाट। र अब पालो तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस् होइन, नोट गर्ने बानीको विकास गर्नु पर्यो होइन। कुराकानी चाहिँ त्यही हो साथीहरू। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ मधेस प्रदेश हो है। ल, मधेस प्रदेश भनेका साथीहरूको मिलेको छ, अरूले चाहिँ यसलाई करेक्सन गरौँ है त। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ। अब रिजल्टतिर लागौँ है। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ सुदेश पाण्डेजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा सृजनाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा चाहिँ सुरक्षाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत विनिताजी, रेणुजी होइन, तुलसीजी लगायत एकदमै कडा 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 कम्पिटिसन परेको छ सबैजना साथीहरू। अब आसमान सरको क्लासमा रेगुलर रूपमा जोइन गरिसकेपछि होइन, यत्तिको नभइसकेपछि त मजै पनि भएन होइन, किनकि अब धेरैजना साथीहरू चाहिँ रेगुलर रूपमा जोइन गर्ने साथीहरूलाई त मिडियम खालका क्वेसन एकदमै मिलाउनुहुन्छ होइन। ल, र यस सँगसँगै चाहिँ सबैजना साथीहरूलाई एकदमै गुड लक, शुभकामना भन्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।